है। यसरी खचाखच भरिएको कारणले गर्दाखेरि म मौरी डिभाइड गर्न गइराखेको छु। हेर्नुहोला है, यस्तो खचाखच अवस्थामा भएपछि तपाईहरुले पनि मौरीको घार विस्तार गर्न सक्नुहुन्छ हैन, बढाउन सक्नुहुन्छ है। यस्तै खचाखच भरिनुपर्छ साथीहरू है। र नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म भर्खरै मात्रै मैले यो ढकन खोलेर राखेको छु। अब म यसमा मौरी डिभाइड गर्न गइराखेको छु। र मौरी डिभाइड गर्ने तरिका भनेको जोर जोर सङ्ख्याको एक ठाउँमा र बिजोर बिजोर सङ्ख्याको मौरी एक ठाउँमा, यानि कि जोर सङ्ख्याको फ्रेम एक ठाउँमा, बिजोर सङ्ख्याको फ्रेम एउटा घारमा, त्यसरी चाहिँ डिभाइड गर्ने मेरो जो अगाडिदेखिको जो मैले सिकेको छु, मैले यो कुरा पनि यहाँहरूलाई भन्न चाहेँ है। जोर सङ्ख्याको मौरीको फ्रेम एउटा घारमा, बिजोर सङ्ख्याको मौरीको घारको फ्रेम चाहिँ अर्को फ्रेममा, यसरी 1 3 5 7 9 एउटा घारमा 5वटा फ्रेम र अर्को 2 4 6 8 10 अर्को घारमा, यसरी मैले डिभाइड गर्ने जो मेरो चाहिँ ज्ञान छ, सिप छ, मैले यसरी नै तपाईँहरूलाई पनि मौरी घार विभाजन गर्नुहोला भनेर रिफर पनि गर्न चाहन्छु। देख्न सक्नुहुन्छ अहिले शान्त मुद्रामा नै छन् मौरीहरू। र उताको नयाँ घारमा भर्खरै बनेको ट्युनीको नयाँ घारमा म मौरी सार्न गइराखेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। र भर्खरै मात्रै मैले यो एक फ्रेम उताको घारमा यहाँ राखेको छु है, देख्न सक्नुहुन्छ राखेको छु। र म अब अर्को फ्रेम पनि राख्नेवाला छु है। र यसमा चाहिँ पुरै एकदमै यो चाहिँ यसरी पुरै खचाखच भरिएको अवस्था छ, हेर्नुहोला साथीहरू है। यसरी खचाखच भरिएको कारणले गर्दाखेरि म मौरी डिभाइड गर्न गइराखेको छु। हेर्नुहोला है, यस्तो खचाखच अवस्थामा भएपछि तपाईँहरूले पनि मौरीको घार विस्तार गर्न सक्नुहुन्छ हैन, बढाउन सक्नुहुन्छ है। यस्तै खचाखच भरिनुपर्छ साथीहरू है। र अघि मैले भनेको चाहिँ त्यो एक नम्बरको फ्रेम भयो, त्यसपछि 2 नम्बर यहीँ छोड्नेछु मैले, त्यसपछि 3 नम्बर उता राख्नेछु। यसरी मैले विभाजन गर्दै जानेछु है त। यिनीहरू लास्टै एग्रेसिभ भइरहेछन् साथीहरू, एकदम एग्रेसिभ भइरहेछन्। त्यही भएर आज यसलाई नसार्ने टुङ्गोमा पुगे साथीहरू। अब यो एउटा फ्रेम पनि यतै लगेर राखिदिनेछु। यस्तो नसार्ने टुङ्गोमा पुगेँ है। बात भयो नि, लास्टै एग्रेसिभ भयो कि यिनीहरू चाहिँ। आमामामामा, यस्तो हुलै बाँधेर आउन थाले। दुई चारवटाले त टोके पनि है। ल अब म अरू केही गर्दैन, उताको फ्रेम यतातिर राखिदिनेछु, त्यही गर्नेछु है त। लास्टै टोक्यो साथीहरू आज मलाई है। हेर्नु होला है, यहाँ त यस्तो गजब तरिकाले टुटुनको उठिराखेको छ, अचम्म के, यस्तो त कहिले भएको थिएन। हेर्नु नजिकबाट अझ है, डेन्जर टोक्यो मलाई। देख्न सक्नुहुन्छ यतापट्टि पनि है। मलाई डेन्जर टोक्यो, डेन्जर टोक्यो, डेन्जर टोक्यो आज है। यो पातलो पनि भएर होला है। त्यसपछि यतातिर यहाँ हातमा पनि यहाँ देख्न सक्नुहुन्छ पोकोन्डा है, देख्न सक्नुहुन्छ। यसरी टोक्यो मलाई आज। ओ my God यार,